हेलो नमस्ते सम्पूर्ण सबैलाई। आजको मेरो यो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज पानी परेर मौसमको अवस्था चाहिँ यस्तो छ, चिसो मौसम। मौसम अनुसार चाहिँ आज थुक्पा बनाएर खान मन लाग्यो। हामीले यसरी थुक्पालाई बोइल गर्छौँ। बोइल गरेर त्यसपछि चिकनलाई फ्राई गर्छौँ। चिकन फ्राई भइसकिसकेपछि चिकनलाई डिप फ्राई गर्छौँ। यहाँ हुँदैछ डिप फ्राई चिकनको। थुक्पा सर्भ हुँदैछ। कतिजना? तिनजना, छोरा कसैलाई पाउँदैन। हाम्रो चाहिँ धेरै समयपछि थुक्पा खाइँदैछ यहाँनिर।
हो त होइन, आफूले त हुन्छ नि घरमा आफ्नो घरमा हुन्छ नि पुरा
अब रस हाल्न लाग्नु भएको छ।
पूजा गर्दा पनि हुन्छ।
हेर्दा हेर्दै सिद्धिन्छ तपाईँको भिडियो भन्नुहुन्छ। आज चाहिँ लामो बनाइन्छ ल। अब यहाँ रसको कार्यक्रम हुँदैछ। उत्कर्ष आले दिदी बोलाइस्। हामी चाहिँ यसरी बनाउँछौँ रस बेग्लै। मलाई चाहिँ आलु नहालिदिनु है। आज चाहिँ पानी वेदर पानी परेर चिसो भएको छ। दिउँसोदेखि थुक्पा खानु मन लागेको। अब अहिले चाहिँ
फेरि ठुलो पानी आएछ त,
डिनरको साटोमा हामी चाहिँ यही थुक्पा खाने भयौँ।
पानी फेरि।
के हुँदैन यो त के हो? सगरमाथाको यो चाहिँ सगरमाथाको चुचुरो जत्रो थुक्पा खुवाइँदैछ।
थुक्पा यति लामो। यो त 2-3 प्लेट चाहिँ होला।
होटलमा खाने दुई तिन प्लेट चाहिँ, दुई प्लेट चाहिँ यही एउटै बट्टामा छ।
त्यही भएर यहाँ मान्छेहरू सब खुलेर फुर्ता हुन सक्नुहुन्छ।
काँटा त पर घरमा छ कि आले चपस्टिकले खाने कि केले खाने?
म चपस्टिकले पनि खान्छु।
के प्रस्ताव खाने? खान्छौ? यहाँ त चपस्टिकै छैन।
यहाँ छ।
होइन, यो पाँचवटा ल्याएको थियो त हौ चपस्टिक। छैन त। कुन हो तिम्रो?
उयो हालिसक्नु भएको छ हौ।
This one?
यो त
चपस्टिक हालिसक्नु।
आमामामामामामा।
के पर्छ?
बिहान यस्तो पहाड कसले खान्छ?
ल वान एक्स्ट्रा चाहिँ यहाँ राख।
इभिनिङ डिनर भन्छ नि यसलाई, इभिनिङ डिनर भन्छ नि यसलाई, डिनर भन्छ नि, इभिनिङ डिनर।
हजुर, इभिनिङ डिनर।
डिनर भनेपछि अब बेलुकाको खाना।
डिनर भन्ने बित्तिकै इभिनिङ भन्नै पर्ने।
के भन्छ इभिनिङ डिनर?
इभिनिङ भन्नु पर्दैन क्या, डिनर भन्नु न भइहाल्छ नि।
के
बेलुकाको खानालाई डिनर डिनर भन्नु।
DINNER dinner, डिनर
के? DINNER।
dinner time,
यसलाई चाहिँ बिहानको breakfast, morning टाइमको
dinner time, dinner time in my home होइन,
यो मम्माले धेरै भयो, यो कत्रो पहाड।
यहाँ छ।
डिनर टाइम लेख्नु सकिहाल्यो त इन my home त।
एट होम।
डिनर टाइम मात्रै लेख्नु न, एट होम किन भन्नु? डिनर टाइम लेख्नु न, भइहाल्छ।
आमा र खान्छ आमा,
उत्कर्ष, अनि डिनरको उयो पनि नक्सा बनाउनु बिचरा बस्नु।
लो अहिले अब खान सुरु गर्छौँ।
हेलो, ल अहिलेको हाम्रो डिनर चाहिँ यही हो।
आमा खान्छ होला।
उसो सगरमाथा जस्तो।
दोकान खोइ फेरि घर खुला गर्ने छैन, बन्द
बन्द छ, बन्द।
खुला रहेछ।
बन्द छ। ए फेरि हाम्रो
त्यो खोल्नु एउटा ज्याकेट छ सोल्टी
यहाँ चाहिँ मेरो भाइले खाँदैछ।
के अरे, यता के दिदीहरू के हाम्रो दिदी जस्तो हुँदैन न भ्रष्टाचार।
उत्कर्ष यता हेर।
यो है आशिका कौशिला
म हेरेन।
भयो लु।
कौशिला
यम्मी यम्मी।
यहाँ।
किन चाहिँ त्यो शब्द प्रयोग गरिरहनु क्या, झापडै झापड लाग्ने। धन्न अलिक गिन्सामा मात्रै भयो।
अनि रविले मिलाएर भनेको छैन।
गर्दिन भन्छन् हाम्री यो
त्यो चाहिँ अरूले भन्छ, अरू नेताले भन्छ, आशिकाले भन्दिनँ भनेर।
उता अकमक अकमै भएन।
मा 100% मेरो भुँडी ढाडेर यत्रो भइहाल्छ क्या। बन्दकोपी र उयो त खानै हुँदैन। लु थुक्पा यत्रो 160को भाँडा सदुपयोग गरेको आज धेर भएछ थुक्पा। यी सबैजना फ्याँक्ने फ्याँक्ने, अलिअलि त झन् सबै फ्यालो। जुन दिनले चाहिँ खानुभएछ अलिअलि।
त्यस्तो कि त्यो अब दामी हालेको छ, कसरी खानु?
खानेकुरा चाहिँ मिठै भएको तर धेर भएको, यो अलिक धेरै नै भएछ। दुई प्लेट एकैजनाले खान खोज्दाखेरि कहीँ हुन्छ।
मेरोबाट त थोरै थियो नि त, दुईजनाको चाहिँ धेरै थियो।
सगरमाथा जत्रो नै थियो थिनु पनि। नफाल्नु यो दुइटा एकै ठाउँमा राख्नु।
ज्यादा धेर भएछ नि
नखाऊ।
थुक्पा मन पराउँदैन। अहिले चाउमिन भएछ खानु।